आज माघ 1 गते अर्थात् माघे संक्रान्ति पर्व। विभिन्न कार्यक्रम गरी माघे संक्रान्ति पर्व मनाइँदैछ। सरकारले सार्वजनिक बिदा समेत दिएको छ। विभिन्न जात जातिले आफ्नो तरिकाले यो पर्व मनाइरहेका छन्। उत्साहले माघे संक्रान्ति पर्व मनाइरहँदा एक वर्ष अघि आजकै दिनको स्मरणले सबै नेपालीको मन अमिलो हुन्छ। एक वर्ष अघि 2079 साल माघ 1 गते सबै नेपालीहरू माघे संक्रान्ति पर्वमा रमाइरहेका थिए। त्यसैबेला काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको जहाज सम्पर्कविहीन भएको खबर आयो। उक्त जहाज अनियन्त्रित भई सेतीको खोजमा खसेको केही स्थानीयले देखेका थिए। जहाज दुर्घटना भएको खबर यत्रतत्र फैलियो। नभन्दै भयानक दुर्घटनाका तस्बिरहरू सार्वजनिक हुन थाले, जसले एकाएक माघी पर्वमा रमाइरहेका नेपालीहरूको मनलाई विशाल अन्धकारमा धकेलिदियो। एक वर्ष अघि माघ 1 गते बिहान 10:32 यति एयरलाइन्सको 9NANC ATR 72 call sign भएको जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। उक्त जहाज अवतरण गर्ने क्रममा सेतीको खोजमा दुर्घटना हुँदा 72 जनाको एकै चिहान बन्यो। उक्त दुर्घटना नेपाली हवाई इतिहासमा आन्तरिक उडानतर्फकै भयानक र सबैभन्दा ठूलो दुर्घटना मानिएको छ। उक्त जहाजमा 68 जना यात्रुसहित 4 जना चालक दलका सदस्य गरी 72 जना सवार रहेका थिए, जसमध्ये 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन नागरिक, 1 जना आयरल्यान्डका नागरिक रहेका थिए। त्यस्तै अस्ट्रेलियन नागरिक 1 जना, अर्जेन्टिनी नागरिक 1 जना, कोरियन नागरिक 2 जना र फ्रान्सेली नागरिक 1 जना रहेका थिए। भासिँदै गएको सेतीको खोजबाट शवहरू निकाल्न निकै कठिन परेको थियो। पानीमा परेका कारण केही शवहरू भने विमान दुर्घटनाको 4 दिनपछि मात्र भेटिएको थियो। ठूलो संख्यामा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको उद्धार टोली परिचालन गरी शव खोजिएको थियो। उद्धार टोलीले डोरी र भर्याङको सहायताले कठिनका साथ शव खोजेका थिए। नेपालको हवाई क्षेत्रमा भएको ठूलो उक्त दुर्घटनाले बेला बेला नेपालीहरूको मन चिसो बनाइरहन्छ। सरकारले उक्त घटनाको छानबिनका लागि 5 सदस्यीय छानबिन आयोग समेत गठन गरेको थियो। नेपाल सरकारका पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा गठित आयोगमा नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रसाद बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, हवाई मेन्टेनेन्स इन्जिनियर एकराज जङ थापा र सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका थिए। आयोगलाई दुर्घटना जाँचका लागि 45 दिनको समय तोकिएको थियो। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा यस्ता दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने वा गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन तयार गर्ने जिम्मेवारी दिएको थियो। कुनै पनि घटना घटेपछि त्यसको छानबिनका लागि सरकारी तवरबाट छानबिन समिति बनाइन्छ। अन्य घटनाहरूको जोखिम न्यूनीकरणका लागि दस्तावेज हुने भन्दै बनाइने त्यस्ता गठित समितिको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेका छन्। समितिको फितलो छानबिनका कारण छानबिन समितिमाथि नै बारम्बार प्रश्न उठ्ने र गठन हुन अगावै त्यसको औचित्य नरहेको भन्दै आलोचना हुने गरेको छ। आयोगलाई 45 दिनको समय दिए पनि आयोगले झण्डै एक वर्षपछि सरकारलाई प्रतिवेदन बुझायो, तर त्यसमा पनि मृतकका परिवारले केही राहत महसुस गर्ने खालको चित्त बुझ्दो जवाफ थिएन। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा विमान दुर्घटनाको सम्भावित कारण मानवीय त्रुटिलाई देखाइएको छ, जसले मृतकका परिवारलाई थप पीडा दिइरहेको छ। जो जीवित नै छैन, अर्थात् पाइलट र चालक दलका अन्य सदस्यहरूलाई दोष देखाएर निष्कर्ष निकालिएको प्रतिवेदनप्रति मृतकका परिवारले आलोचना गरिरहेका छन्। आयोगले सरकारलाई बुझाएको अन्तिम प्रतिवेदनमा चालकलाई त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारण हुन सक्ने उल्लेख गरिएको छ। विमान उडाइरहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लिभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने प्रतिवेदनको ठहर रहेको छ। तर आगामी दिनमा कसरी नेपालका हवाई क्षेत्रलाई सुरक्षित बनाउन सकिन्छ भन्ने यथेष्ट खालको र त्यसको परिपालना नहुने कारण पीडित परिवारले राहत महसुस गर्न सकिरहेको छैन। नेपालमा यो मात्र होइन, यसअघि पनि त्यस्ता डरलाग्दा दुर्घटना भएका छन्। बहालवाला मन्त्रीसहित उच्च पदस्थ व्यक्तिका समेत हवाई दुर्घटनामा निधन हुँदा पनि नेपालको आकाशलाई सुरक्षित बनाउनतर्फ सरकार लागिरहेको देखिँदैन। दुर्घटनापछि मानवीय त्रुटिलाई मात्र मुख्य देखाइने यस्ता प्रतिवेदन विश्वसनीय छैनन् भन्ने प्रशस्त कारण रहेका छन्। युरोपियन युनियन EUले नेपाली वायुसेवा कम्पनी र नेपाली आकाशलाई नै कालो सूचीमा राखेको छ। पटक पटक आग्रह गर्दा पनि EUले नेपाललाई हवाई सुरक्षामा कालो सूचीबाट हटाएको छैन, जसको कारण मानवीय त्रुटिलाई मात्र मुख्य देखाइएका प्रतिवेदनले सरकारलाई नै गिज्याइरहेको छ।